आदरणीय श्रोताहरू, स्वागत छ तपाईहरूलाई निशा मगरले पठाउनु भएको धामी झाँक्री र बोक्सीहरूको सत्य घटनाको पार्ट 2 मा। यो भन्दा अगाडिको एपिसोडमा तपाईहरूले पार्ट 1 सुनिसक्नु भएको छ। यदि तपाईहरूमध्ये कोही कसैले पार्ट 1 सुन्नु भएको छैन भने कृपया पहिला पार्ट 1 सुन्नु भएर मात्र पार्ट 2 सुनिदिनुहोला, ताकि तपाईहरूले सम्पूर्ण घटनाक्रम विस्तारमा बुझ्न सक्नुहुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो भयानक सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। राई बिजुवाको तीनजना साथीहरूले घरको आँगनमा विशाल अनि विचित्र किसिमको थान थपना बनाइसकेपछि राई बिजुवाले आफ्नो जामा पगरीहरू लगाउनु भएर थरी थरीको माला अनि घन्टीहरू भिरिसकेपछि राई बिजुवालाई अरू धामी झाँक्रीहरू भन्दा निकै फरक किसिमको देखिएको थियो। झनै त्यो बिजुवाले लगाएको पगरीमा सिउरेको दुम्सीको काँडा अनि विभिन्न पन्छीहरूको प्वाखहरूले झनै भयानक र विचित्र बिजुवालाई देखिएको थियो। करिब रातको 8 बजेपछि बिजुवाले सानो कुमारी केटीको हातबाट थानमा राखेको जोडी दियोहरू जलाउन लगाइसकेपछि बिजुवाको दायाँ बायाँ बसेको ढोलेहरूले तितेपातीको धूप धुवार जलाउन थाल्नुभयो। मलाई बिगार्ने त्यो बोक्सीहरू निकै सिप्पालु अनि भयानक छ भन्ने कुरा बिजुवालाई राम्रोसँग थाहा भइसकेको हुनाले मेरो सुरक्षाको निम्ति बिजुवाले सबैभन्दा पहिला सर्पको हड्डीहरू उनेर बनाएको माला जपेर मलाई लगाइदिनु भएर मेरो पुरा शरीरलाई तान्त्रिक शक्तिले बाँधिदिनु भयो। त्यसपछि राई बिजुवाले आफ्नो भाषामा देवी देवताहरू पुकार्नु हुँदै आफ्नो थान थपनाहरूलाई लिसो पासोले बाँध्न थाल्नुभयो। अब भने राई बिजुवाले आफ्नो पुरा शक्ति जगाइसकेको हुनाले गर्दा राई बिजुवा निकै भयानक तरिकाले काम्न थाल्नुभयो। तर त्यति नै बेला हाम्रो घर पछाडि बोक्सी बिरालोहरू डरलाग्दो गरी कराउन थाल्यो। त्यो बोक्सी बिरालोहरू कराएको आवाज भने साधारण बिरालोहरूको भन्दा निकै फरक अनि डरलाग्दो किसिमको भएको हुनाले सबैजनाले त्यो बोक्सी बिरालोहरू कराएको ठाउँतिर हेर्न थाल्यो। घर पछाडिबाट त्यो बोक्सी बिरालोहरूको डरलाग्दो आवाजहरू आउन थालेपछि यता राई बिजुवा काम्दै काम्दै उठ्नु भएर थानमा राखेको जाँड अनि रक्सीले भरिएको दुईवटा चिन्डोहरूसँगै सेउली र घुङ्ग्रिङ बोकेर ढोलको तालमा ताल मिलाउँदै झाँक्री नृत्य गर्न थाल्नुभयो। त्यो भयानक सिप्पालु बोक्सीहरूले मगर धामीलाई जस्तै कतै राई बिजुवालाई पनि ढालेर रगत छदाउने हो कि भनेर मेरो मनभित्र धेरै डर अनि शङ्का पनि लागिरहेको थियो। तर राई बिजुवा भने चिन्डोमा भएको जाँड अनि रक्सीलाई चारै दिशातिर छर्किँदै आफ्नै मुन्धुम शैलीमा नाचिरहनु भएको थियो। तर अझैसम्म पनि हाम्रो घर पछाडि भने त्यो बोक्सी बिरालोहरू अझैसम्म पनि कराइरहेको हुनाले गर्दा राई बिजुवाले पनि त्यो बोक्सी बिरालोहरू कराएको ठाउँतिर घरिघरि आफ्नो नजर लगाएर हेर्दै हुनुहुन्थ्यो। तर अचानक केही बेर पछि आगोको राप जस्तै तातो न तातो हावा चल्न थालेर बिजुवाको थानमा बलिरहेको जोडी दियोहरू निभाउन लाग्यो। जुन तातो हावाले केही दिन अगाडि मात्र मगर धामीलाई ठाउँको ठाउँ ढालेर रगतको उल्टी गराएको थियो।
त्यो शरीर नै जलाउने खालको तातो न तातो हावा चल्न थालेपछि म लगायत धेरै मान्छेहरू डरले अतालिन थाल्यो। तर त्यति नै बेला राई बिजुवाले थानमा राखेको लिसोमा घुङ्ग्रिङ डुबाउनु भएर बोक्सीहरूलाई झपार्दै चारैतिर लिसो छर्किँदै नाच्न थाल्नु भएपछि केही बेरमा त्यो तातो न तातो आगो जस्तो हावा आफै शान्त भएर गयो। त्यसपछि राई बिजुवाले थानबाट एक मुठी चामल टिपेर घर पछाडितिर ताकेर हानी पठाउनु भएको मात्र थियो। त्यति नै खेर त्यो घर पछाडि कराइरहेको बोक्सी बिरालोहरू त्यहाँबाट कराउँदै कराउँदै भागेर घरमाथि डाँडातिर टाप लगायो। आज भने बोक्सीहरूले भाउ भेट्ने भयो भनेर सबैजनाले खुसी भएर कुरा गरिरहेको थियो। लगभग राति त्यस्तै 10 बज्न लागेपछि राई बिजुवाले हाम्रो घर परिवारहरूको जोखना भन्न थाल्नुभयो। राई बिजुवाले हाम्रो घरबाट पूर्व दिशामा भएको धारामा नुहाउन जाँदा मेरो कपडा हराएको कुरादेखि लिएर हाम्रो घरको ढोकाबाट दुईवटा कालो बिरालोहरू भागेर गएको कुरा अनि मैले देखेको त्यो भयानक डरलाग्दो सपना साथै हाम्रो घरको आँगनमा टाउको बिनाको परेवाहरू फेला परेको समेत बताउनु भयो। अरू त अरू म 15 दिनमै महिनामारी भएको कुरा पनि बताउनु भएपछि मलाई त्यति बेला धेरैभन्दा धेरै अचम्म लागेर आएको थियो, किनकि म त्यसरी 15 दिनमै महिनामारी भएको कुरा मैले मेरो आमालाई समेत केही पनि बताएको थिइनँ। तर पनि ऐनामा अनुहार छर्लङ्ग भए झैँ मेरो सारा कुराहरू राई बिजुवाले छर्लङ्गसँग देख्नु भएको थियो। घर परिवारहरूको सबै जोखना भनिसक्नु भएपछि राई बिजुवाले पहिलो चरणको विश्राम गर्नुभयो। विश्रामको बेला अब गर्नुपर्ने विधिहरूको बारेमा आफ्नो ढोलेहरूलाई सबै कुराहरूको बारेमा सूचित गराउनु भयो। अब भने बोक्सीहरूले त्यो मेरो भित्री कपडा लगेर बोक्सी विद्याद्वारा गाडेको पुत्ला खोजेर नष्ट गर्नको निम्ति राई बिजुवाले सबै देवी देवताहरूसँग बल मागेर महाशक्तिशाली ज्ञानहरू चलाउन थाल्नुभयो। त्यसपछि बिजुवाले अदुवाको पाना काटेर कचुर हान्दै आफ्नो गुरुदेवहरूसँग सोधी खोजी गर्न थाल्नुभयो। तर बोक्सीहरूले पनि उनीहरूले त्यो पुत्ला गाडेको ठाउँमा बिजुवालाई त्यति सजिलैसँग पुग्न दिने वाला थिएन। त्यसैले बोक्सीहरूले पनि त्यति बेला धेरै छल कपट गरेर बिजुवालाई दुःख दिएर बाधा अड्चन गरिरहेको थियो। तर बिजुवाले भने आकाश पताल एक गरेर भए पनि त्यो बोक्सीहरूले गाडेको पुत्ला खोजेर नष्ट गरेरै छोड्ने अडान लिएर आफ्नो सारा शक्ति र विद्याहरू एकत्रित गरिरहनु भएको थियो। तर अचानक हेर्दा हेर्दै ढोल बजाउँदै गरेको बिजुवाको दुईजना ढोलेहरू मध्ये एकजना ढोले ठाउँको ठाउँ सर्लक्क परेर लम्पसार उत्तानो परेपछि बिजुवाको अर्को ढोले उठेर हतार हतार त्यो ढलेको ढोलेलाई उठाएर थान नजिकै राखेर समाउन थाल्यो। मान्छे पुरा चिसो भइसक्यो भनेर त्यो समाउने ढोले अत्तालिन थालेको थियो। त्यसै बीचमा बिजुवाले त्यो ढलेको मान्छेको टाउकोमा थानमा राखेको कलशको पानी र लिसो छर्किनु हुँदै आफ्नो ढ्याङ्ग्रो ठटाउँदै उफ्रिन थाल्नुभयो।
बल्ल बल्ल केही बेरमा त्यो ढलेको मान्छेले ठूलो ठूलो सास फेर्न थाल्यो। त्यसपछि बिजुवाले आफ्नो सहयोगीलाई हातको इसाराले केही कुरा भन्नुभयो। बिजुवाको इसारा पाउने बित्तिकै बिजुवाको सहयोगीले घरको मान्छेसँग फलामको पन्यु मगाउनु भयो। बिजुवाले पहिला नै फलामको पन्यु खोजिराख्नु भन्नुभएको हुनाले हामीले पनि फलामको पन्यु तयारी अवस्थामा राखेको थियौँ। त्यसपछि आँगनमा बलिरहेको ठूलो आगोमा त्यो फलामको पन्युलाई राखेपछि केही बेरमा त्यो फलामको पन्यु पनि आगो जस्तै रातो न रातो भयो। त्यसपछि बिजुवाले आफ्नो तन्त्र मन्त्र शक्ति जगाउनु भएर त्यो आगो जस्तो रातो न रातो पन्युमा अक्षता चामलहरूले हान्नु भएपछि बिजुवाले त्यो आगो जस्तो रातो न रातो भएको पन्यु समाएर पहिला आफ्नो दायाँ बायाँ दुवै पाइतालामा डाम्नु भयो। त्यसपछि बिजुवाले आफ्नै गालामा दुवैपट्टि तातो पन्युले डामेर त्यो फलामको तातो पन्युलाई बिजुवाले 7 पटकसम्म आफ्नो जिब्रोले चाट्नुभयो। त्यसपछि त बिजुवाको शरीरमा झनै भयानक शक्तिहरू चढेपछि त्यो भयानक शक्तिहरूलाई झेल्न स्वयं बिजुवालाई पनि निकै कठिन भइरहेको दृश्य प्रष्टसँग देख्न सकिन्थ्यो। त्यसपछि त बोक्सीले ठाउँको ठाउँ सर्लक्क ढालेको बिजुवाको सहयोगीले उठेर पानी माग्न थाल्यो। पानी पिएको केही बेर पछि ढलेको मान्छे धन्न पहिलाको झैँ नर्मल हुनुभयो। त्यति बेला सबैभन्दा अचम्मको कुरा के थियो भने यस्तो आगो जस्तो रातो न रातो फलामको पन्युले बिजुवाको पाइताला, गाला अनि जिब्रोमा कुनै पनि असर भने गरेको थिएन, किनकि त्यो तातो पन्युको सबै असरहरूलाई बिजुवाले त्यो बोक्सीहरूको पाइताला, गाला अनि जिब्रोमा पारिदिएको रहेछ। अब भने त्यो बोक्सीहरू पनि बिजुवाको शक्ति देखेर डराइसकेको हुनाले त्यसै बीचमा बिजुवाले त्यो बोक्सीहरूले गाडेको पुत्ला खोज्न जाने भनी इसारा गर्नुभयो। बिजुवाको इसारा पाउने बित्तिकै बिजुवाको दुईजना सहयोगीसँगै गाउँको 4-5 जना लाठेहरू अनि मेरो बाबा पनि बिजुवाको पछि पछि बाटो लाग्नुभयो। बिजुवाले आफ्नो दिव्य दृष्टिको शक्ति प्रयोग गर्नु भएर दुईवटा घुङ्ग्रिङबाट बोक्सीले गाडेको पुत्लालाई हेर्दै हेर्दै बिजुवा घरभन्दा धेरै टाढा जङ्गलमा पुग्नु भएछ। मेरो बाबाको भनाइ अनुसार बिजुवा जङ्गलमा पुगेपछि बिजुवाले धेरै रुखहरूलाई सुँग्दै सुँग्दै जाँदा बिजुवा एउटा ठूलो पिपलको रुखमुनि पुगेर वरिपरि नाच्न थालेछ। त्यसपछि त त्यो बोक्सीहरूले आफ्नो अन्तिम दाउ चालेर त्यो जङ्गलमा अचानक भयानक हावाहुरी चलाएपछि भएभरको सबै रुखहरू नै ढल्छ जस्तो हुन थालेछ। तर बिजुवाले अब त्यो पिपलको फेदमुनि बोक्सीले गाडेको पुत्ला कहाँ छ भनी सटिक ठाउँ पत्ता लगाइसकेको हुनाले गर्दा बोक्सीहरूले जति नै छल कपट गरेर जस्तो सुकै चाल चले पनि बिजुवाबाट त्यो बोक्सीले गाडेको पुत्ला बाँच्ने वाला थिएन। त्यो पिपलको फेदमुनि नाच्दा नाच्दै बिजुवाले हातको इसारा गरेर एक ठाउँमा देखाउनु भएपछि साथमा गएको लाठेहरूले त्यो ठाउँमा कोदालोले खनेपछि लगभग एक हात गहिरो जमिन खनिसकेपछि अचानक त्यहाँबाट कालो कपडाले बेरेको माटोको हन्डी निस्किएपछि त्यो माटोको हन्डीलाई बिजुवाले बोकेर घरतिर दौडिनु भएछ। बिजुवाको पछि पछि सबैजना राँको घरमा आइपुग्नुभयो। त्यो माटोको हन्डीलाई बिजुवाले घरको आँगनमा राखेर आफ्नो शक्तिशाली तन्त्र मन्त्रहरूले बाँधिसकेपछि बिजुवा आफैले त्यो माटोको हन्डीलाई बाँधेको कालो कपडा हटाएपछि त्यहाँ भएको सबैजना तीन छक्क परेर हेरेको हेरै हुन थाल्यो, किनकि त्यो माटोको हन्डीभित्र मेरो हराएको रातो कलरको भित्री कपडा थियो। अनि त्यो मेरो भित्री कपडासँगै बोक्सी विद्या गरेर परेवाको दुईवटा टाउको अनि सिन्दुरसँगै केही कोइलाहरू पनि राखेको रहेछ। अचम्मको कुरा, त्यो परेवाको दुईवटा टाउकोहरू भने त्यतिका दिनसम्म पनि अझैसम्म पनि ताजा नै देखिन्थ्यो। त्यो टाउको त्यही परेवाहरूको थियो जुन परेवाहरू केही हप्ता अगाडि हाम्रो घरको ढोका अगाडि आँगनमा टाउको बिनाको हालतमा लडिरहेको मैले भेटेको थिएँ। त्यसपछि बिजुवाले घर पछाडि बारीमा ठूलो आगो बाल्न लगाएर त्यो बोक्सीहरूले गाडेको पुत्लालाई विधि विधान पुर्याउनु भएर आगोमा जलाइदिनु भयो। जब त्यो बोक्सीले गाडेको पुत्ला आगोमा जल्ने बित्तिकै अर्को अनौठो अचम्म हुन पुग्यो, किनकि त्यत्रो दिनसम्म लाटा भएको हाम्रो झिल्के कुकुर पुरा आवाज निकालेर गाउँघर नै गुन्जिने गरी भुक्न थाल्यो। त्यो हाम्रो झिल्के कुकुरलाई पनि बोक्सीहरूले आवाज बन्द गरिदिएको रहेछ। त्यसैले गर्दा त्यतिका दिनसम्म हाम्रो झिल्के कुकुर भुक्न पनि सकिरहेको थिएन। अब भने त्यो बोक्सीहरूको अपराधको दुनियाँलाई राई बिजुवाले आफ्नो महाशक्तिद्वारा ध्वस्त पारी सकेको थियो। केही बेर बिजुवाले विश्राम गर्नु भएपछि रातको 3 बजेतिर राई बिजुवाले कुखुराको दुईवटा अन्डा मेरो पेटमा राख्नु भएर धेरै तन्त्र मन्त्र गर्नुभयो। त्यसपछि त्यो दुईवटै अन्डाहरूलाई फुटाएर हेर्दाखेरि त्यहाँ भएको जति पनि मान्छेहरूलाई आफ्नो आँखामा भरोसा लागिरहेको थिएन, किनकि त्यो दुईवटै अन्डाहरूभित्र खुनै खुनको ढिक्काहरू जमेको थियो, जबकि त्यो अन्डाहरू हाम्रो आफ्नै घरको लोकल कुखुराको फ्रेस अन्डाहरू थियो। बिहान करिब 4 बज्न लागेपछि राई बिजुवाले मेरो शरीरलाई बोक्सीको तन्त्र मन्त्र विद्याहरूले छुन नसक्ने गरी बाँधिदिनु भएर सबै काम कुराहरू सम्पूर्ण गर्नु भएको थियो। त्यसपछि त मेरो पेट दुख्न पनि एकाएक बन्द भयो अनि मेरो निन्द्रामा त्यो भयानक सपनाहरू आउन पनि बिल्कुल बन्द भयो। म एउटा पढे लेखेको नारी हुँ, यसमा कुनै पनि शङ्का छैन, तर पनि तन्त्र मन्त्र भूत प्रेत धामी झाँक्री बोक्सीहरूमा मलाई भने धेरै विश्वास र भरोसा लागेर आउँछ। आदरणीय श्रोताहरू, आजको पार्ट 2 घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया मेरो कठिन मेहनतको निम्ति भए पनि एउटा लाइक र एउटा कमेन्ट अवश्य पनि गरिदिनुहोला। अर्को घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन हजुरहरूसँग बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।